गरम भएछ नि तिमीलाई? नमस्ते मेरो आन्टी अङ्कल, दिदीबहिनी, दाजुभाइ, साथीभाइहरू, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू। आज चाहिँ कहाँ जान आँटेको भन्दाखेरि मेरो दुईजनालाई लगेर आज शनिबारको दिन सिङताम हाम्रो घर पनि हेर्नुपर्ने छ। बाबाले रेलिङ सेलिङ मुनि फ्लोरहरू गर्नु बेला भएको छ, अब कलर गर्नु बेला भएको छ अरे होइन, त्यो पनि हेर्ने। लगायत लाग्यौँ त। ल गाडी चाहिँ निकालेँ हो। अब यहाँ चाहिँ मैले एकजना चाहिँ मेरो साथी थपेको छ, पासाङै हो। र अब चाहिँ हामी सिङताम जान लागेका छौँ। यहाँ चाहिँ ड्राइभ गर्नुपर्ने हुन्छ, नानीहरू छ। अन्त चाहिँ म अब तलै गएर कुराकानी गर्छु है। अब चाहिँ आइपुग्यौँ हामी। घुमाएर भनेर ल्याएर आएको छ आज फेरि यिनीहरूले। हातले न। हातमा साथ अहिले भेट्लास्। त्यो साइडको प्लास्टर गरिसक्यो? सकेछ यो साइडको। के हो? जा गरम भएको छैन तिमीहरूलाई? गरम भएको छैन तिमीहरूलाई? ला। गरम भएको छैन तिमीहरूलाई? गरम भयो, गरम भयो भनेर पानी हालिदिएको नि यिनीहरूलाई। सकिसकेछ अब त। यहाँ चाहिँ ए यो पार्ट पनि सकेछ। यो सबै सकेछ। अगाडि पछाडि सबै सकेछ। यो चाहिँ आनन्दको माल हो नि है। सक्यो यतापट्टिको, सक्यो प्लास्टर? यतापट्टिको प्लास्टर। यतापट्टि कता सकेको छ? बाबा कहाँ गयो? ए यहाँ उयो गरेछ नि त,
प्लास्टर गरेछ नि।
मुनि फ्लोरिङ गरेछ। यहाँ रहेछ भएछ। के भयो? ए कहाँ लड्छ? यता आइज। कहाँ गएको? अब कहाँ छ? ए उतापट्टिको पनि भइसकेछ त है।
अब आज यो पाँचवटा रुम पुरा।
यो?
यो भयो।
ए लास्ट रहेछ अब यो।
स्कर्टिङ लगायो भने चाहिँ निकै टाइम लाग्छ कि क्या हो कि।
ठिकै छ। यो अहिले टेक्दा भएन फेरि है?
अहिले नटेक्ने। यतैबाट यो त्यसलाई टेक्दा भयो। अस्तिको दिनको हो।
कहाँ? ए यो भित्र? ए टेक्दिनँ अहिले म, पाक पो बनाएर राख्छु फेरि। ए पलिस गर्दैछ नि त होइन? ल गाइस, यहाँ पलिस पनि भइसकेछ। अन्त खोइ कहाँ गएको? नानीहरू कता गयो बाबु हेर्नु।
त्यो भाइ कुन हो?
भाइ त लिएर आएको मैले साथी। यो सबै त सकिसकेछ अब होइन?
अब यहाँ रेलिङमा आइपुग्यो।
ल गाइस, अब चाहिँ
टोइलेट बाथरुम दुईटा र यो पेसेस गरेपछि चाहिँ नि यहाँ रेलिङ। रेलिङ चाहिँ यो
रेलिङ त के छ अन्त, यसलाई बनाएर यहीँ लाउन पनि हुने रहेछ नि।
रेलिङ नबनाउने।
किन?
यसलाई काटेर 4 इन्चीको के हो डी यसो हुन्छ नि, त्यो गर्ने। यो रेलिङमा चाहिँ 3 इन्ची लगाउनेको खर्च कम। 2 दिनभित्र के हो, वेल्डिङवाला ल्यायो, टक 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 सामान आयो।
कहाँबाट आएको? ए कहाँबाट आएको तिमीहरू? यहाँ चाहिँ यो मुनिको फ्लोरिङ गर्दैछ, त्यो पनि सकिसकेछ फ्लोरिङ पनि हो। अब यो पार्ट पनि सकेछ है। यहाँबाट हेर्नु भयो, यो फ्लोरिङ चाहिँ यहाँ गर्दैछ। यो चाहिँ मेरो रुम हो यो। सक्दै गएछ। अब अलमोस्ट डल्लै फिनिसिङ भइसक्यो। अब चाहिँ कलर, यो कलर चाहिँ अब म कलर चुज गरेर अब मन्डेदेखि नै कहिलेदेखि सुरु पो गर्नुपर्छ। अब हल्का भोक लागेको छ, अब एक राउन्ड माथि लगेर हेरौँ है। घर पनि तपाईँहरूलाई देखाइदिइहाल्यो। यो इँटा चाहिँ के को लागि हो? इँटा चाहिँ के को लागि हो?
इँटा माथिको लागि लिएको।
ल।
अब यहाँ अर्को हप्ता
ल गाइस, अब यहाँ चाहिँ सबै मतलब यो प्लास्टर स्लास्टरको डल्लै सकिसकेछ हो। अब हामीले पेन्टको लागि कुरा गरिरहेको छौँ। अब हेरौँ। ए यहाँ मुनि छ नि त फ्लोरिङ गर्नु है।
यो 2 दिनको 3 दिनको।
यहाँ छ गाइस, यहाँ माथिल्लो त सकेछ है।
अब पेसेस र दोहोरो टोइलेट बाथरुम।
पहिला चाहिँ हामी गएर भातसात खाने। यहीँबाट सुरु गर्दै जानु सिँढी गर्दा। माया लाग्यो अरे।
यस्तो छ नि बाजे, यस्तो खोलिन्छ भने त।
कम्ती खुसी हुँदैन बाजे भएर हेर्नु। बाबा चाहिँ यिनीहरूलाई लिएर डोराउँदा ठिकै हो। अब त्यहाँ भाउजूकोमा गएर हल्का पेट पूजा गरिन्छ।
म बाटो बनाइदिन्छु।
यहाँ रहेछ भाउजू, के गर्दैछ? बाँधेछ, अम्बक टिप्दै खाँदैछ त। कालाको भुत चढ्यो क्या। सुन्तला त है, यो त कस्तोमा खानु भन्छ। डल्ले खोर्सानी चाहिँ पिचेर क्या चोप्दै। अहिले टिपेर लान्छु, खाइदिन्छु।
त्यही त। आम्मा, सुँगुरको मासु यहाँ खाने सामान त यहाँ पो रेडी बनाइरहेको छ त। कहाँबाट ल्यायो?
यो तल बस्तीमा मगाएको।
यत्रो ल्याएछ त साग पनि अन्त। के गर्नु लान्थ्यो? गुन्द्रुक बनाउनु?
यहाँ बोजूलाई नि मासु।
किन?
अन्त यो त उहाँ त 50 रुपियाँ मात्रै।
आमामा। ओ भाउजू, कता गयो? कहाँ गयो घरमा? कोही पनि छैन क्या? घरपट्टि आमा, छ्याक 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 छ्याक। घरपट्टि आमा निक्लन लाग्यो। त्यो चाहिँ भात ल्याएर आइहालेछ हो, अब भात चाहिँ खाइहाल्नुपर्छ। ल गाइस, अब भात कम कि कम खान्छ पहिला। खानासाना पनि खाइयो, अब चाहिँ एक राउन्ड घरको लगाएर आउँछु। भाउजूले चाहिँ त सिकाहरूलाई नुहाइधुवाइ गरेर चाहिँ अम्बक लुगा फेरिदिँदैछ। ए यहाँ हेर्नु न, यहाँ चाहिँ नुहाएर के टिपेको?
अम्बक।
अम्बक।
अलिक अलिक त कम्ती काटिदिनु न।
केले काटिदिनु?
यहाँ कम्ती काटिदिनु।
ल अहिले काटिदिन्छु म, तल गइकन। ओ ऊ आन्टीले काटिदिन्छ। ऊ भाउजू यसको अम्बक काटिदिनु अरे ऊ। ल गाइस, यिनीहरू नुहाइधुवाइ गरेर लुगा फेर्छ पार्न थाल्यो। अब चाहिँ तल बाबालाई पनि बोलाउँछु हो, बाबा पेमेन्ट गर्नु गइरहेको छ। मजाले भात खास खाएँ, अन्त हल्का रेस्ट सेस्ट गरेँ नि त यहाँ त। अब चाहिँ शीतल फर्केँ नि त। अहिले फेरि नानीहरू छ कि पानी पऱ्यो भने अलिक बाटोहरू डेन्जर छ, लिएर जान्छु। ल त नुहाएको नुहाउनै पऱ्यो भनेर चाहिँ। आम्बो गाइस, सिमीहरू कत्रो कत्रो भइसकेको छ। सिमी सँगसँगै साग पनि हेर्नु न गाइस, मजाले आएछ हौ साग त। अस्तिको पानीले होला नि, हेर्नु न सिमी त फुल्नु पनि थालेछ। सिमीको फुल हेर्नु न, मजाले फुल्नु थालेछ सिमीहरू। सँगसँगै साग पनि बढ्दै रहेछ। गाइस, त्यो मुनिको फ्लोरिङहरू पनि डल्लै सकेछ। अब आज अहिले एकछिनमा सक्छ भनेर एउटा रुम त थियो, चारजनाले प्लास्टर बनायो। यो चाहिँ ठिक गरेछ यहाँ बारेर। ए यो बाँचेको थियो अस्ति हामी आउँदा है, यो पनि सकेछ प्लास्टर भएपछि। अब यहाँ इँटा जोड्नु छ, त्यहाँदेखि यो रुमहरू काट्नु छ। पहिला चाहिँ हामी मुनिको फ्लोर चाहिँ फिनिसिङ गर्ने नि त। त्यहाँदेखि चाहिँ मुनि चाहिँ फिनिसिङ गऱ्यो भने हामी बस्दै गर्दा हुन्छ नि त। त्यहाँबाट माथि त यहाँ बिस्तारै बिस्तारै जोड्दा भयो नि त होइन गाइस। तर यो माथिको रुम बनायो भने चाहिँ दामी हुन्छ नि गाइस, हेर्नुहोस् डल्लै भ्यूहरू देख्छ नि पारितिर हो, डल्लै देख्छ। तिमी तारकोदेखि लिएर बर्मिकहरू डल्लै देख्छ। आम्मा, के गर्दैछ त्यहाँ? बल्ल ओखर्दै रहेछ। यो गिटी चाहिँ कहाँ लाउनु पर्ने, अलिक उफ्रिने रहेछ। यहाँनिर खोलाहरू पनि सुकेछ हिजो दुई दिन, अझ एकै दिन पानी नपऱ्यो त्यस्तो हुँदो रहेछ। के गर्दैछ बाबाहरू, के गर्दैछ नि?
अब यो हो, अहिले मुनि पोस्टमा तपाईँले अब त्यो फलामै यसलाई 4 इन्ची हालिदिन्छ यहाँ बम्बे बम्बे हाल्यो, त्यहाँ उयो गर्छ, गुट्का भन्छ हो।
के चाहिँ
अनि यहाँ नि अलिक गुट्का आयो नि तपाईँको, अब जस्तो यो यस्तो घुम्छ नि, त्यहाँ यहाँ लगाउनु पऱ्यो नि रेलिङको।
यो डी पाइप लगाउँ भनेको।
डी पाइप सजिलो।
अलि सस्तो मस्तो छिटो।
फेरि है, स्टिल फलामकै सबै फलामको रेलिङको सुमनको घर जानुभएको छ।
कस्तो डी पाइप चाहिँ त्यो स्टिलको? अँ गएको छु।
त्यो रेलिङ हुन्छ नि गुट्का, त्यो छिटो हुन्छ त्यहाँ। अब त्यो अहिले प्लस्टर गरिबस्नु परेन नि। यो रेलिङ लगाएर मात्रै तपाईँको यो हुन्छ सिँढीको, नभए हुँदैन यो पलिस सलिस। किनकि हामी पलिस गऱ्यो नि पछि तपाईँको यो फलामसँग फेरि लाउँछ, जिने स्टिल लगायो भने यो भचाउँछ बिटेर, फेरि टालटुलै गर्नुपर्छ
टालेको त राम्रै सुहाउँदो।
यो प्यासेस, यो मुनिको प्यासेस।
ल रेलिङ चाहियो अरे हो। अब रेलिङको लागि भोलि अब मन्डे होला बाबा त्यो।
मन्डे जाने।
अब बाबालाई पनि लिएर अब बिस्तारै बिस्तारै लागौँ, पानी पर्छ होला अहिले। नानीहरू माथि लुगा फेर्दैछ। आम्मो, गरम त है अहिले त अलिक शीतल भयो है।
यो त आज कम्ती नि। अब यो मैला खाँच्नु छ म।
अझ कम्ती गरम। कहाँ?
ऊ त्यो जङ्गल त्यो अम्लिसो लडेर त्यहाँ गड्डा राखेको।
ए अँ ए यहाँ गड्डा छ। अँ ठिकै छ।
यो सबै मालदाल फेरि त्यो 800वाला चाहिँ छुट्टी दिने अर्को हप्ता कि।
अँ ए
अन्त यो त अरू तिनजना चाहिँ रेगुलर आएर छनको मनको चडा बनाऊ।
ठिकै। अँ खाइछ अब, किनभने त अब उनीहरूको काम छैन अब है, किन अब त्यो फ्लोरिङ र हो नि अल्झाएर मात्रै त के गर्नु है, कामै छैन अन्त।
काम छैन। त्यो गेटमा म अल्झाइ राख्यो, टक्कले जान्छ।
हो त, अब किनभने उनीहरूको मोटामोटी काम छ।
यहाँ यी मेरो फुलबारी देखो।
कुन चाहिँ फुलबारी? बाबाको फुलबारी देखाइदिन्छु गाइस म। दिवालीको लागि यति मात्रै?
ओ पर यो गाल्ला डल्लै हो।
कहाँ? आम्मा, सयपत्री चाहिँ रोपेछ है। ऊ पल्लो छेउ छ नि यहाँ, यहाँसम्म रहेछ खेताला।
खेतालो लगाएर त्यसमा पनि छ ऊ मखमली।
ए हो त, खै मखमली चाहिँ सयपत्री त फल्छ, मखमली त साह्रै फल्छ जस्तो लाग्यो नि।
मखमली पनि लगायो। फल्छ पैसा
उम्रेछ झन्। यो डल्ले पनि फलेछ तपाईँको नगि।
एक दुईवटा हाले।
यो त एक साल भयो त्यो हालेको त।
भएन मेरो दाजु।
सप्रेन है।
उयोतिर एक दुई वर्ष आउँदै।
ल गाइस, यो बाबाको फुलबारी पनि देखिहाल्यो।
फुल त दामी।
फुल त योपालि दिवालीमा चाहिँ फुल कम्ती हुने रहेछ। ए कम्ती हुने, कमी हुँदैन रहेछ। आमा यहाँ फलेछ बाबा डल्ले।
धन्यवाद।
ऊ यहाँ डल्ले है फल्दै रहेछ। यो सिमी चाहिँ
यिनी बुहारीले रोपेको हाम्रै
साग।
साग पनि साह्रै यसो साग भारी लान्छ।
साग त लगाइरहेछ त भारी अन्त। ल गाइस, अब बुढोले साग चाहिँ अहिले देखाउँछु। यति एक काङ्गालाई काटिरहेछ। के हो त्यो?
बेसभित्र हालिदिँदैन न, चिसो रहेछ।
के हो त्यो?
यहाँ हेर्नु त।
चिसो रहेछ।
आमा, कसो हाल्यो हेर्नु ल।
अँ कतिवटा हालिस् हौ? खै यहाँ देखा न आबिनलाई
20 piece।
कतिवटा हालिस्? आम्माम, के गर्छस् यो अम्बक?
खान्छु।
ए कसले टिप्थ्यो?
आन्टीले ठिकमाथि चढेर
कसरी चढ्यो?
उयो यस्तो यस्तो चढ्ने।
तँ पनि चढ त ल गएर। कम्ती छ यिनीहरू अम्बक टिप्नु लगाइहालेछ त्यहाँ चढ्नु लगाएर। अब चाहिँ पानी आउनु आउनु आँटेपछि कालो बादल लाग्यो। यहाँ हेर्नु न अम्बक यिनीहरूले यत्रो ढल्काएछ अन्त। यहाँ हेर्दैछ बोटै कम्ती फलेको छैन रहेछ अम्बक पनि। यहाँ हेर्नु न हेर्दैछ बिट्टी छ, बिट्टी अम्बक त यहाँ तलतिर हेर्नु न जानुहोस् हो। यो गाइस सुँगुरको दबाई यहाँ रहेछ नि त, सुँगुरको दबाई चाहिँ। ए भाउजूले रोपेको साग कहाँ रोपेको? ल हामी चाहिँ लाग्यो क्या अब। यो गाइस साग पनि राखेँ हो। अब चाहिँ लाग्नुपर्छ यहाँबाट। अब चाहिँ गाडी साडी चेकचाक, मलाई चाहिँ अरूभन्दा पनि टायरै चेक गर्नु मनपर्छ, कहीँ हिँड्दा पङ्क्चर हुन्छ जस्तो लाग्छ नि त। अब त्यसको ब्याग बोक्नु न। ल भाउजू bye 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 bye. ए फेरि त्यसलाई ब्यागै बोक्नु पर्ने यहाँ न। बाजे लाग्दैन सङ चाहिँ। अँ हो त। ए अक्कल चाहिँ गएन त्यसलाई गाडी मलाई। खै अब यहाँबाट हेरौँ त। आमा कम्ती राम्रो देखेन रहेछ त। ओइ गाडीमा pretty girls walk like that. ल खै खै यसलाई चाहिँ लगाइदिएन, खै त लगाइनस्। के हो त्यो चाहिँ हातमा छ त?
फ्लावर।
पुग्नुको त्यो हेर त, यहाँ हेर त, यहाँ हेर न। पोस्दैन, पोस्ट दिएन एउटा। त्यो झोलामा चाहिँ के हो बोके? आफ्नै बोक्ने, आफै बोकेको।
अब
ल ल बाबु जाउँ। ल ल गाइस, अब चाहिँ गाडी पनि चलाउनु पर्छ किनभने लामो बाटो छ है। बाटोतिर भेटौँ अब। म्यासेज गर्दैछु। ल बस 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 बस, ल बाबा बस्नु यहाँ, यो नानीहरूसँग ल बस्नु। बस्यो।
Yes.
ल अब लागौँ है। ल त गाइस, अब चाहिँ लाग्यो फेरि अब गाटोतिर हुन्छ, कतातिर हुन्छ, घरतिर हुन्छ, कतातिर त्यतैतिर गएर भेट्नुपर्छ। अब चाहिँ घर चाहिँ आइपुग्यो हामी। यिनीहरू एक निन्द्रा सुतेर उठ्यो। ल केटीहरू घर आइपुग्यो, चप्पलहरू खोज। के हो सुतिरहेछस्? ए अन्जली लो ये क्या है? हल्का डिस्टर्ब नानी सुताउँदै सुताउँदै रहेछ कि गाइस। गाइस फाइनली घर आइपुगेँ म। आज मेरो काम चाहिँ के छ भन्दा पहिला चाहिँ एकदमै म गाडी धुनु पर्ने छ। ल welcome home, welcome home, welcome home, welcome home, welcome home. है। अब चाहिँ घर आइपुगेँ, लुगा सुगा चेन्ज गऱ्यो। अन्त अब कस्तो डरलाग्दो भएको घर पनि अब तल रेलिङ चाहिँ लाउनै पर्ने रहेछ है।
तपाईँ के भन्दै थियो हिजो? भन्नु बाबालाई।
यो साग ल्याएको छु, साग र सुँगुरको मासु बनाउनु ल।
बनाउँदिनँ, उता जाने, यो सुँगुरको मासु फालिदिन्छु म।
पर्दैन म गाइस,
6 दिन भयो यो सुँगुरको मासु फ्रिजमा राखेको, फ्रिज
त्यो मुखबाङ आउँछ गाइस, मेरो चाहिँ कडा है। अन्त के भन्नु गइरहेको छु गाइस, अब आजलाई यति नै थियो है। तपाईँहरूलाई भ्लग पनि कस्तो लाग्यो, आज गएर घर सर पनि देखाइदिएँ र है मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनुहुन्छ। Bye bye.